Hello guys, welcome to my new vlog. आज हामी सुनापति गाउँपालिकाको सुनापति डाँडामा जाँदैछौँ।
ल साथीहरू, यहाँ चाहिँ खतरा छ है बाटो, खतरा छ है। केटाहरू लडाउने हो कि पुरै ठाडो छ, सोलिङले गर्दा त नलड्ला। ओहो कान्छा अडेर बस है, फेरि पछाडि तिमी खस्यौ ल, सुनापति गएर हेर्दा तिमी भेटेन भने त बर्बाद हुन्छ फेरि। फेरि फर्केर लिएर आउनु पऱ्यो भने त। दाइ कस्तो छ, रमाइलो छ यात्रा होइन त? किरणजी बाटो कस्तो छ, राम्रो लाग्यो होइन? सुनापति गाउँपालिका एकदमै राम्रै छ नि, फेरि फेरि घुम्न आउने मोड छ कि छैन? तर शीतले चिप्लो रहेछ क्या बाटो, अलिअलि चिप्लिङ रहेछ यार शीतले गर्दा। यहाँतिर भित्रतिर त लगभग घाम त्यति राम्रोसँग लाग्दैन अनि ओसिलो हुन्छ कि, त्यसले गर्दा बाइक चाहिँ पछाडिको पङ्खरा सिलिक सिलिक चिप्लेपछि त त्यसमा ग्यास्ने त यता तेरो बाटो थाहा छैन, त्यसै दौडेर हुन्छ। केटाहरू यतै गयो होइन, धेरै होइन, यता हो क्या। ल यो डोकमाको चाहिँ नि घ्याङमा चाहिँ नि प्रवेश गर्ने प्रवेशद्वार है यो माथिको चाहिँ। यहाँ त बाटो राम्रो रहेछ यार, बाटो राम्रो रहेछ नि तलतिर भन्दा यहाँ त झन् बवाल हो। ए सही रहेछ यहाँ बाटो। ल मैले चाहिँ यस्तो छैन होला भन्ने सोचिरहेको थिएँ। सुनापतिसम्मै यस्तै छ। ए तेरिका धेरै आमा, ल धेरै भयो त साथीहरू सुनापति नआएको पनि होइन। ल हेर्नु साथीहरू, यस्तो रमणीय दृश्य छ होइन। सुनापति गाउँपालिकाको सुनापति भन्ने ठाउँ चाहिँ राम्रो हुँदाहुँदै पनि प्रचार प्रसारको कमीले गर्दा चाहिँ अलिकति पछाडि परेको ठाउँ हो क्या। एकदम रमाइलो ठाउँ हो सुनापति चाहिँ। पहिला हाम्रो सुनापति डाँडाबाट चाहिँ धरहरा देखिन्थ्यो, अहिले त्यो ठाउँ तपाईँहरूलाई म देखाउँदैछु। सायद आज चाहिँ धरहरा नदेखेला होइन, खैरत म तपाईँहरूलाई धरहरा पहिला देखिएको ठाउँ चाहिँ म देखाउँदैछु है त। अब केटाहरू मैले बढी बोल्यो भनिरहेको छन्, बढी त बोल्नै परेन, भ्लग चल्दैन, यस्तै त हो नि होइन। पोखरी भन्छ यसलाई, बुद्ध पोखरी, बुद्ध पोखरी हो। ल यति बेला चाहिँ हामी सुनापति गाउँपालिकाको डोकमामा आइपुगेका छौँ। यसलाई पहिला के भन्छ, घ्याङ होइन, घ्याङ भन्छ, घ्याङ हो। यहाँ चाहिँ बुद्ध पोखरी पनि छ होइन, गौतम बुद्धको पोखरी हो यो चाहिँ। यतापट्टि स्कुल छ, घ्याङ स्कुल पुरानो। अहिले त स्कुल बन्द होला होइन, यो चल्ला हो। ए अहिले यस्तो छ, अब पहिला पहिला स्कुलहरू सानो सानो हुन्थ्यो गाउँमा, विद्यार्थीहरू टन्नै हुन्थ्यो। अहिले विद्यार्थीहरू एकदम सानो थोरै हुन्छन् होइन, तर स्कुलहरू चाहिँ ठुला ठुला बनेका छन् क्या अहिले। हाम्रो यो सुनापतिको मात्रै समस्या नभएर यो चाहिँ देशैभरको समस्या होला जस्तो लाग्छ मलाई। स्कुलको बिल्डिङहरू हेर्ने भने अत्याधिक ठुला छन्, तर त्यसमा विद्यार्थीको सङ्ख्या भने एकदम न्यून मात्रामा छ। यो समस्यालाई चाहिँ सरकारले अलिकति ध्यानलाई केन्द्रमा राखेर के मध्यनजर गर्दै हो। कहिलेकाहीँ त भ्लग बनाउँदाखेरि आउँदैन क्या, पेटमा आउँछ मुखमा आउँदैन, एकजना सपोर्टर पनि चाहिन्छ होइन। मध्यनजर राख्दै चाहिँ नि सरकारले त्यो खालको नीति चाहिँ ल्याउनु पर्यो क्या। गाउँको विद्यालयहरूलाई चाहिँ कसरी चाहिँ रकझक बनाउने, युवाहरूलाई कसरी गाउँ फर्काउने भन्ने खालको नीति चाहिँ ल्याउनु पर्यो सरकारले। ल हेर्नुहोस् साथीहरू, अब यहाँबाट के देखिँदैन, यो सुनापति डाँडाबाट नदेखिने चिज केही छ? हिमालको यस्तो अनुभूति गर्न पाइन्छ यहाँबाट, यति नजिकै छ भन्ने खालको फिल हुन्छ क्या यहाँ आएपछि। ल यो हो सुनापति डाँडा साथीहरू। ल फाइनल्ली हामी सुनापति डाँडा आइपुगेका छौँ। अब माथि शिखरमा जान चाहिँ यहाँनिर अब सिँढी नै चढ्नुपर्छ। अहिले जे होस् हाम्रो बाइक राख्ने ठाउँसम्म आइपुगेका छौँ हामी। हुइले आना हुइले। ल साथीहरू, हामी बाइकबाट झऱ्यौँ, बाइक यहीँ राखेर अब माथितिर जाँदैछौँ। अहिले अब यताको दृश्य देखाउँ भने चाहिँ यता घाम लागेको छ होइन, नभए यस्तो राम्रो सिन देखिन्थ्यो यहाँनिर। अहिले तुवालोले गरेर यताको मैले देखाउन सकिनँ, त्यसको लागि म क्षमा प्रार्थी छु। अब यता हेर्नुहोस्, यो कुन हिमाल हो? गौरीशङ्कर हो पुष्प? हो, गौरीशङ्कर हिमाल चाहिँ यो कालिन्चोकबाट माथि देखिने हिमाल चाहिँ यहाँबाट छर्लङ्गै देखिन्छ, कालिन्चोक जानु पर्दैन। कालिन्चोकको झलझलको चाहिँ हामी यहीँ सुनापति डाँडाबाट मेटाउन सक्छौँ।
यो तल देखिएको गाउँ चाहिँ हाम्रो लामा टोल घ्याङ भन्छन् यसलाई होइन।
देखिन्छ। छैन।
माथि देखिएको यो डाँडो अग्लेश्वर डाँडो हो। सैलुङ डाँडो चाहिँ ऊ त्यहाँ माथि अग्लेश्वरभन्दा उतापट्टि त्यो सैलुङ डाँडो हो। हेर्नुहोस्, यो सुनापति महादेव मन्दिरमा जाँदैछौँ यति बेला भनेपछि हामीसँग अर्को एउटा पर्यटकीय स्थल सुनापतिमा छुटाउनै नहुने ठाउँ लहरे मानेछ है।
अलिक चलाएर बोले जस्तो भयो, अलिक बिस्तारै बोल्नु। तपाईँ 3x बोल्नुभयो, 1x बोल्नु नि।
ए 1x भयो, 2x पनि चाहिँदैन, 1x ल ठिक छ।
फेरि 3x भने XXX चाहिँ होइन।
मसँग फेरि हरेक खालको चाहिँ शैलीमा म बोल्न सक्ने क्षमता छ मसँग है त। अब म बोल्छु है त।
केपी बाको साथ
है 3x बोलिराखेका थिएँ साथीहरू, अब हामी 1x बोल्दैछौँ।
1x बोली
1x बोल्दैछौँ। यति बेला हामी सिँढी चढिराखेका छौँ। सिँढी चढ्ने क्रममा अलिकति स्या स्या फ्या फ्या ए भइराखेको छ, स्या स्या। अब हामी माथि नपुगिकन छोड्दैनौँ। फेरि स्या स्या गरेर हिँडेको भन्ने बित्तिकै एहो धेरै चाहिँ गाह्रो रहेछ क्यारे जान भन्ने नसोध्नु होला। हामी भर्खर 4 पाइला मात्रै चढेका छौँ है।
दुई पाइला।
ल साथीहरू, ऊ त्यो माथि देखिएको एउटा टावर छ नि, त्यहाँ चाहिँ लहरे मानेछ, सानो सानो स्तम्भहरू देखिन्छ। सकभर हामी त्यहाँ पनि जानेछौँ अहिले।
त्यहाँ त साउनमा आएको नि त, अनि पुरै धुम्म हुन्छ नि त, केही देखिँदैन कि साउनमा जात्रा लाग्छ।
ल हेर्नुहोस्, गाउँमा विकासै नभएको चाहिँ भन्न अलिक पनि मिल्दैन, तर फोहोर बढिरहेछ, विकासभन्दा फोहोर बढिरहेछ। त्यहाँ मुख चाहिँ नछोड है, त्यहाँ मान्छे जनावरबाट भर्खर मान्छे भएको मान्छे, मानव युगमा प्रस्थान गरेको मान्छेहरू।
अब अझै जनावरै छस् भने फेरि पछि अझै जनावरै छस् भने नि।
अब अनुहार हेर्दा थाहा भइहाल्छ त्यो त को जनावर भन्ने कुरा होइन। हेर्नुहोस् कपाल हेर्नुहोस्, अनुहार हेर्नुहोस् होइन, थाहा भइहाल्छ नि। यति बेला हामी यो सेकेन्ड स्टेप भन्छ यसलाई, त्यो क्याम्प 2मा आइपुगेका छौँ होइन, दोस्रो बेस क्याम्पमा आइपुगेका छौँ हामी सुनापति डाँडाको।
दोस्रो
अब एकछिन हामी यहाँ विश्राम गर्छौँ, पानी सानी खाजा साजा के खानुपर्ने खाने होइन।
तेर्सो क्याम्पमा गएर भेटौँ अब थर्ड क्याम्प।
थर्ड क्याम्प माथि छ। थर्ड क्याम्पमा पुगिसकेपछि लगभग इन्डिङ पनि हुन्छ। यो मुनि एउटा छ नि गुफा, यो भिरमा त गएको छस्?
म एकचोटि गएको छु
पापीले
आदिबाटोसम्म गएको छु।
हो, म चाहिँ पुरै गएको छु,
धेरै टाढो छ
अहिले त यो वाल्ला छ के अरे, जानु दिन्न, योबाट चढेर जानु पऱ्यो।
जान दिँदैन हो,
यो मलाई त डर लागेर बिचरा फर्केँ।
तर धेरै मुस्किल छ है जान। छाम्दै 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 गएको म चाहिँ तलैसम्म पुगेँ।
त्यस्तो गाह्रो।
यस्तो अठेर त्यहाँ त धामी नाच्दै हिँड्छ अरे भन्थ्यो, अब त्यो बेला आएन,
मान्छे धेरै धेरै गएको थियो क्या, अनि त्यही भएर पछाडिको आउने मान्छे फर्क्यो होइन, अगाडि गएको मान्छे फर्क्यो, म चाहिँ बिस्तारै गइरहेको थिएँ।
हुत्याइदियो भने एउटाले मिस्टेक गर्यो भने त
अनि म दुइटा बाटै छैन क्या, अनि म पनि फर्किनु पऱ्यो क्या, जाने जाने भनेर गएको, जाने जाने भनेर गएको।
सिङ्गल बाटो हो भिरमा, अलिक जोखिम छ है। खुसी हो भने
डर लाग्ने
मलाई अहिले त
भने तल जान्छ।
यस्तो तल देखिन्छ।
म चाहिँ इन्डिङमै पुगेको छु, सानो गुफा जस्तो रहेछ तल।
गुफा त उति कन्डिसन
अनि यहाँ हाम्रो यहाँ सुनापतिभन्दा तल एउटा फुटिया ढुङ्गो भन्ने छ, थाहा छ? ठ्याक्कै एउटा ठुलो ढुङ्गा छ, त्यसमा फुटेको छ क्या, प्याट्ट फुटेको छ, अनि त्यसमा छिर्ने हो। त्यसमा अब दन्ते कथा भनौँ कि अब त्यहाँको चाहिँ एउटा मान्यता चाहिँ के छ भने भाग्यमानी मात्रै त्यो ढुङ्गाबाट छिर्न सक्छ, अलक्षिण चाहिँ छिर्न सक्दैन र बिचतिर गएर अड्किन्छ अरे।
तपाईँ छिर्नुभयो
म भाग्यमानी मान्छे जहाँ पनि छिर्छ नि। बरु तिमीलाई चाहिँ एकचोटि लान मन लागेको छ कि, तिमी अलिकति अलक्षिण हो कि जस्तो लाग्छ मलाई होइन। एकचोटि लगेर चेक गराउनु परेको छ कि अब सङ्गत तिम्रो गरेपछि भोलि अलक्षिण मान्छे रहेछ भने त सँग छोड्नु पऱ्यो नि।
तपाईँ बाइक लिएर जान सक्नुहुन्छ?
ल अब हामी यो थर्ड क्याम्पतिरको यात्रामा लम्किँदैछौँ है त। यो जडीबुटी धेरै पाउनु ठाउँ है यो चाहिँ फेरि
जडीबुटीको भण्डार
भण्डार यस। तर यत्रो बेरसम्म भ्लग बनाएँ म राम्रै देखाएको छु होला है।
है, एकदम राम्रो, ह्यान्डसम ह्यान्डसम।
कपाल अलिकति मैले भने जस्तो
तिमीले भने यस्तो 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 हो, तर मलाई त्यति ठिक लाग्दैन। केटोले भने म यस्तो गरिदिन्छु कि ल ल पुग्छ बाइक चाहिँ
सिटीहरू बजाउनु मिल्छ यहाँ?
मिल्छ कि नमिल्नु। महादेवलाई बोलाउँदा त सिटी बजारै बोलाउने हो, पार्वती त सिटी बजारै फकायो हाम्रो महादेवले। अनि त्यो जान्नु पनि पर्ला, कला पनि हुनु पर्यो।
सिटी बजाउनु होला। कसो ठुलो बज्न
हाम्रो हातै हाल्नु पर्दैन है।
होइन पर्दैन, मलाई आउँछ,
ल त ल न, हेर न ल।
बज्यो त
अनि
मलाई आउँछ क्या,
हातै नलाइकन यिनीहरूलाई त बाँदर लखाने मान्छे आउन सक्छ है।
मलाई आउँछ। अनि मलाई आउँछ भनेपछि किन
लु बजाउ त। सम्झे नि बजाउन सक्ने, हात नलाई भने, हात नलाई भने क्या।
यस्तो हो क्या,
हर हर महादेव,
त्यत्रो भन्छ
रक्षा गर परमेश्वर भने।
यसरी नि बच्छ।
ल फाइनल्ली हामी
सबै बच्छ मेरो,
यो अमर
सुनापति डाँडा आइपुगेका छौँ साथीहरू।
सबै बच्छ सबै।
हाम्रो त्यो मालाहरूको सम्मु ठुलबाको उसलाई त बजाउन आउँछ नि।
जे हाले नि अब चाहिँ।
कसलाई? मैतीलाई?
ल यो चाहिँ महादेवको मन्दिर हो।
ओम जय बम भोले, जय बम भोले।
जय शम्भो।
यहाँ जुम गरेर अलिक भिडियो खतरा बनाउनु न।
कस्तो फिल भइरहेछ यो हाम्रो? म चाहिँ पहिलोचोटि सुनापति गाउँपालिकाको यो शिवजीको स्तम्भ बनिसकेपछि पहिलो पटक आएको छु सुनापतिमा त
एकदमै रमाइलो छ नि यहाँ त, यहाँ जति रमाइलो कहाँ पाइन्छ होला र।
है। एकदम रमाइलो छ नि।
एकदम एकदम
शिवजीको मूर्तिको लागि चाहिँ केही भन्नु छ? कस्तो मिलेको छ कि छैन एकचोटि भनौँ त।
एकदम राम्रै मिलेको छ। अब यतिको त चाहियो नि, रामेछापमा यतिको पनि बनेको छ भन्ने खुसी लाग्छ।
जे होस् चल्ने चाहिँ छ, अलिकति निखार त नपुगेको, त्यसलाई हामी कमी कमजोरीको रूपमा लिन सक्छौँ, तर पनि राम्रै छ।
राम्रो एकदम
समग्रमा भन्नुपर्दा यतिको कामलाई छ्या भन्ने खालको काम छैन, राम्रो छ।
रामेछापमा यति आउनु भनेको हाम्रो लागि धेरै ठुलो कुरो हो कि।
म चाहिँ ओखलढुङ्गादेखि रामेछापको यो सुनापति हेर्न आएको है हजुरहरूलाई।
कस्तो लाग्यो एकचोटि तपाईँको मुखबाट भनिदिनुहोस्।
ए एकदम रमाइलो छ, रमाइलो छ। ल ओखलढुङ्गादेखि हेर्न आएको हो, रमाइलो लाग्यो। ल फेरि पनि आउनुपर्छ।
सुनापति घुम्न आउने, रामेछापको सुनापति गाउँपालिका घुम्न आउने मान्छेको लागि के भन्नुहुन्छ तपाईँ?
ए फेरि पनि राम्रो छ, आउनुपर्छ सबैजना, एकचोटि आउनुपर्छ।
रोड एकदम खटारो छ, अरू सबै दामी छ।
ल
रोड पनि दामी छ यहाँ। सुनापति साथ हिल्देदेखि माथि आउने चाहिँ एकदम बेस्ट छ, अरू रोड जस्तो भए पनि।
यो च्याख्ला जस्तो खस्रो मान्छेलाई ल्याएर काम छैन क्या, भ्लग बनाउने बेला अलिक चिल्ला चिल्ला मिठो कुरा गर्न नजान्ने मान्छेलाई ल्याएर चाहिँ अलिकति कुरो बिग्रिँदो रहेछ होइन।
यहाँ त्यहाँ बसेर
खासमा रोड राम्रो छ भन्नुको सट्टा उहाँ राम्रो छैन भनिदिने। अहिले अर्को बाटो लानुपर्छ उसलाई, त्यो गान्जाङ गुन्जुङवाला बाटो कि यस्तो पिच जस्तो, पिच जस्तो पिच बाटो ल्याउँदा पनि राम्रो छैन भनिदिनु त भएन नि।
यहाँबाट क्या न फोटो
मुक्सी कस्तो बनाइदियो यार।
मेरो
त्यही त मुख एउटा चाहिँ हामीले अहिले हो नहेरिकनै भयो,
खासमा मेरो र शिवजीको मिल्छ कि क्या? हेर्नुहोस् त राम्रोसँग मिल्छ
शिवजीको मेरो चाहिँ मिला मिला जस्तो लाग्छ।
त्यो पैसा मिल्दैन थियो।
मिल्दैन है। ल पहिलोचोटि चाहिँ म यहाँ माथि हाम्रो
माथि आएर माथि खिचाउनु त।
त्यहाँबाट टाढाबाट पनि खिच्न
माथि जाँदैछु म। यसरी हाम्रो साथीहरू यहाँ हुनुहुन्छ, यसरी
वान एक्समा त्यहाँ चाहिँ के
राम्रो आउँदो रहेछ।
हाम्रो दाइ हुनुहुन्छ यहाँ है।
हेलो हेलो,
अब हामी यहाँ सबैभन्दा पहिला बाघ हो कि अब के हो यो, न बिरालोसँग अनुहार मिल्छ न बाघसँग अनुहार मिल्छ।
भिनाजुको पनि खिच्नु
अब यस्तो त मैले भन्न नमिल्ने, अलिकति केही न केही कमजोरी चाहिँ भएको हो, ठिक छ। र हामी यहाँ नजिकैबाट देखाइराखेका छौँ तपाईँलाई,
खोइ त क्यामेरा
हेर्नु होला।
पहिला
यो चाहिँ हर हर महादेव, जय शम्भो। फाइनली साथीहरू अब हामी यहाँबाट फर्किँदैछौँ। एकछिन बसेर फोटोसोटो खिचेर अब हामी फर्किने क्रममा छौँ।
फोन गर्नु नि।
साह्रै रमाइलो लाग्यो।
ओ मिलन यो बोकेर आइज
ल कस्तो लाग्यो भन्ने त
कसको यो
मलाई यस्तो बवाल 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 रमाइलो।
भिनाजुको।
फालिदिउँ।
आजको भ्लग चाहिँ यहीँ बिड मार्नुपर्ने र तपाईँ हामी यहीँबाट च्यातिनुपर्ने अवस्था आएको छ। नरिसाउनु होला। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो, भ्लग कस्तो लाग्यो, कमेन्ट बक्समा गएर कमेन्ट गर्नलाई नभुल्नु होला भन्दै आजको यो तातो तातो भ्लगबाट नमस्कार। म भाग्य नेउपाने, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ तातो तातो खबर हो। यो रहेछ नि शैली त खासमा किन भाइरल भयो भने त मिठो सुनिन्न नि त होइन। हो यसै गरी अब यो तातो तातो चाहिँ नै भ्लगबाट म बिदा हुँदैछु। यति नै, फेरि फेरि भेट्दै गरौँला। फेरि फेरि अर्को भ्लगमा चाहिँ तपाईँहरूलाई चुले निम्तो छ, अघिल्लो दिनै आउनु होला भ्लग हेर्नको लागि भन्दै म यहाँबाट बिदा भएँ। हवस् त, धन्यवाद। जय नेपाल, जय देश, जय नरेश। झन्डै उतार्न पार्ने यार। अब समातिरहेको छु क्या। ए साथीहरू होइन, गाउँपालिकामा चाहिँ विकास भएको छैन भन्न मिल्दैन क्या। 1 किलोमिटर भए पनि पिच छ सुनापति गाउँपालिकामा यार।
नहस न।
हो आँखै हेर्नु भएन नि साथी।
कहाँ गर्नु
भेटेको छैन मामालाई।
जवान भेटेको छैन।
ओइ यो बसले पनि दौडाएर गयो यार।
जाने हो।
लिएर जाउँ न,
भुराहरू तिनटै हुन् फेरि।
तिनजना हालिदिएर जाने।